गुड मर्निङ यहाँहरूलाई, स्वागत छ मेरो सफाइ अभियानमा। र यसरी म प्लास्टिकहरू टिप्दै हिँड्दैछु। म माथि थामडाँडाबाट झर्दैछु अहिले चाहिँ है। मौसम यस्तो छ, हेर्नु त, डरलाग्दो छ मौसम। अनि म आज चाहिँ झर्दै अलि तलतिर आइपुगेर चाहिँ यो भिडियो बनाउँदैछु। अनि एकदम सुन्दर ठाउँहरू, यतातिर ढुङ्गाहरू छ है। हामी पहिला पहिला चाहिँ यो ढुङ्गातिर मजाले खेल्ने गर्थ्यौँ। अनि त्यो स्मरण आयो, याद आयो, त्यही भएर मैले चाहिँ यो भिडियो बनाउँदैछु। र हिजोको घटना कहाँ कहाँ के के भयो, एकदमै डेन्जर भयो। अस्ति नै नेपाल सरकारले चाहिँ सूचना निकालेर चाहिँ यस्ता खालका हुनेछ है भनेर भनिएको थियो र हामीले पनि त्यो सूचनाहरू कार्यक्रममा पनि भनेका थियौँ। हामीले रेडियो कार्यक्रम सुन्ने एकजना दिदीले पनि मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँकै रेडियोले यस्तो यस्तो हुन्छ भन्दै थियो, होसियारी हुनु भन्दै थियो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। र उहाँ ब्याङ्क जानको लागि चाहिँ म तयार भएको भन्दै हुनुहुन्थ्यो। अनि होसियार हुनु है मैले पनि भनेको थिएँ। अनि म त्यति बेला ठ्याक्कै खाजा खानको लागि अफिसबाट रुममा आएको थिएँ। अनि अब मेरो प्लान चाहिँ के थियो भन्दाखेरि अब खाजा खाइसकेपछि एकपटक नुहाउनु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ। अन्त खाजा बनाउँदा भर्खरै खाजा बसाउँदै गर्दाखेरि नै सबै ठिकठाक थियो, एक्कासी हावा हुन्डरी आएर है, आमामामा यत्रो बिजोग भयो, असिना पऱ्यो, हावाहुरी पऱ्यो, चट्याङ पऱ्यो, एकैछिनमै एक सेकेन्डभित्र होला। अनि म अचम्भित भएँ। अनि घरभित्रै घरभित्रै रहेँ। खाजा बनाउन पनि डेन्जर भयो त्यो, त्यस्तो हावाहुरी चट्याङले गर्दाखेरि है, त्यस्तो भयो। तपाईँहरूको कस्तो अनुभव रह्यो यो पनि भन्नु होला है तल सुन्नु भएपछि। अनि यस्तो खालको भयो र आज पनि मौसम चाहिँ यस्तो छ। अनि यो सिजन चाहिँ प्राय गरिकन यस्तै नै हो, यस्तै अलिकति डेन्जरै हुन्छ। त्यस कारणले तपाईँहरू यात्रामा कतै जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि होसियारी हुनुहोला भन्ने मेरो विनम्र अनुरोध पनि छ। म खास भन्यो भने मेरो हिजो अलि माथि यसो एक ठाउँमा निस्किने, बाहिर जाने मेरो पनि प्लान थियो, तर यो मौसमको सूचना आयो र मैले यसो मौसम हेर्दाखेरि चाहिँ त्यस्तो खालको देखिसकेपछि म बाहिर निस्किनँ। अनि यस्तो खालको हुन्छ, यदि हेर्नु त म बाहिर निस्केको भए के हुन्थ्यो होला, म सोच्न पनि सक्दिनँ। अनि हिजो को को यात्रामा हुनुहुन्थ्यो, कहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो आपतमा पर्नुभयो, यो पनि उल्लेख गर्नुहोला है। त्यही भएर हिजो आजको दिनमा चाहिँ यदि हामी कतै निस्किँदैछौँ भने अलिकति ख्याल गरेर मौसम हेरेर मात्रै बाहिर निस्किँदाखेरि राम्रो हुन्छ भन्ने हो मेरो चाहिँ। र विशेष गरिकन मेरो यो अभियान, यो मेरो मात्रै होइन, हामी सबैको अभियान हो। सुन्दर नेपाल, स्वच्छ वातावरण अनि सभ्य समाजको निर्माण गर्नको लागि यो अत्यन्तै जरुरी छ। तपाईँ र मैले आफ्नो बानी व्यवहारमा सानो परिवर्तन गऱ्यौँ भने पुग्छ, धेरै कुरा गर्नु पर्दैन है। अनि यदि तपाईँले चाहिँ आफूबाट निस्केका प्लास्टिकहरू, फोहोरहरू जताततै फाल्ने बानी गर्नुभएको छ भने त्यो नफाल्नुहोस्, त्यति भए पुग्छ, अरू केही गर्नु पर्दैन। तपाईँ र मैले परिश्रम गर्नै पर्दैन यसमा। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भन्ने गरेको छु, तपाईँ र मैले लगाउने जुत्ता चप्पल अनि कपडाहरू पनि न्यूनीकरण गर्नुपर्छ। अर्थात् हामीले लगाउने लुगा जुत्ता चप्पलहरू पनि हामीले पुरै चाहिँ राम्रोसँग लायौँ भने र अन्तिममा लाउनै नहुने भएपछि मात्रै च्यात्यौँ र अरू किन्यौँ भने यसले चाहिँ हामीलाई आर्थिक कुरामा पनि बचत हुन्छ र यसले चाहिँ वातावरणलाई पनि ह्याम्पर गर्दैन। अनि जुन जलवायु परिवर्तन न्यूनीकरण हामी गर्न सक्छौँ। अब जलवायु न्यूनीकरण गर्नलाई त निकै नै गाह्रो छ, तथापि तपाईँ र मेरो सानो सानो कुराले गर्दाखेरि पनि बचाउन सक्छौँ भन्ने हो। र तपाईँ र मैले हरेक व्यक्तिबाट चाहिँ यस्तो कुरा गऱ्यौँ भने हामीले न्यूनीकरण गर्न सक्छौँ। र आफ्नो बानी मात्रै परिवर्तन गर्नको लागि मैले खास यो अभियानको बारेमा तपाईँहरूलाई बताउँदैछु। यति चाहिँ गर्न सकिन्छ, यो गर्न नसक्ने कुरा चाहिँ होइन है। र यति भन्दै आफ्नो स्वास्थ्यको पनि ख्याल गरौँ। अहिले जङ्क फुड कति प्रयोग हुन्छ भन्ने कुरा चाहिँ यो प्लास्टिक कति बाहिर फालिन्छ त्यसले पनि देखाउँछ। जङ्क फुडकै कारणले गर्दाखेरि मुटु मृगौलाको रोगहरू एकदम धेरै भइरहेको छ। अनि मधुमेहको रोगहरू अनि विभिन्न लगायतका रोगहरू चाहिँ एकदमै धेरै छ। यसले गर्दाखेरि चाहिँ हामीलाई मानवलाई एकदम कमजोर बनाउँछ। अनि हामीले जसरी काम गर्नुपर्ने हो बौद्धिक रूपमा पनि शारीरिक रूपमा पनि यसले असर गर्छ। यो कुरा चाहिँ ध्यान दिउँ भन्ने मेरो विनम्र अनुरोध छ। यति भन्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सकेसम्म धेरै सेयर गरिदिनुहोस् ताकि धेरै मान्छेहरू कहाँ पुगेर यो एउटा सानो कुराले गर्दाखेरि पनि उहाँले आफ्नो बानी मात्रै परिवर्तन गर्नुहुन्छ, आफ्नो बालबालिकालाई मात्रै सिकाउनुहुन्छ भने पनि ठुलो टेवा पुग्नेछ, मेरो यो आशा छ। यसको लागि यहाँले पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र मेरो फेसबुक र टिकटकलाई फलो पनि गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।